स्थिति। ए मान्छेको भिड थोरै छ यहाँ। कस्तो छ र स्थिति? गम्भीर छ।
आउनु बस्नु अब।
आज न भात न पानी हुने भएन, चटपटेको भरमा अहिले पनि चटपटै खायो मैले।
भात त टन्न खुवाउनुपर्छ अहिले तल।
मिठो ठाउँ मेरो।
चिया पकाउनु।
खुवायो।
ठुलोले के हजुरलाई त गाडी गएको थियो।
दाइले खुवाउनुहुन्छ अरे क्या?
अँ दाइले पुरा मुसेर ल्याउ खाऊ भन्। ओभरटेक गर्नु खोजेर हैरान। यहाँ बाढी आएर फेरि खतरा छ बाढी। घाम फेरि त्यस्तै छ। म यसरी हिँडिरहेको छु, मेरो साथीभाइहरू यहाँ गाडीहरू लगाएर जाम बलेटी कता जाने हो गरेर मर्न लागिसक्यो। मेरो हालतहरू कस्तो धेरै पङ्चर छ। गाडीहरू धेरै नचढेको, ए गाडी नचढेको धेरै भयो नि त, अनि यस्तो बनिरहेको छैन।
सो गाइज, अहिले बजिरहेछ रातको 3:15 अनि म चाहिँ उठिसकेको छु। गुड मर्निङ है सबैजना, ह्याप्पी दसैँ। अनि मुख पनि धोइसकेको छु, अनुहार हेर्नु यस्तो भएको छ। मलाई चाहिँ आज गाडीवालाले धोका दिइरहेछ, किनभने मलाई टाइम साइम नतोकिकन 2 बजे राति फोन गरेर म थाहा पाउँछु त मस्त निन्द्रामा भएको बेलामा 2 बजे राति 2-3 चोटि कल गरेछ। अनि तपाईँको त गाडी छुटिसक्यो, अब तपाईँ एकछिन सुतेर आरामले आउनुभयो भन्छ हौ मलाई डाइरेक्ट। म 3 बजेको मेरो अलार्म थियो ठ्याक्कै, अनि 3 बजे उठ्दाखेरि त फोन आइरहेको रहेछ नि, कल गरेको किन कल गरेको रहेछ यति राति भनेर कल गरेको त ल तपाईँको गाडी छुटिसक्यो, तपाईँ सुतेर आरामले आउनुभयो भन्छ नि। बच्चा बा दसैँमा त गाडीवालाहरू भने के साह्रो भएको चाहिँ कस्तो रिस उठिरहेको छ मलाई। आज मेरो अनि तपाईँहरू आफै भन्नुहोस् न, राति 2 बजे कल गरेर छोरी मान्छे, त्यही पनि रुमबाट बाहिर नजिकै आउने होइन, उहाँ गङ्गबु, म चाहिँ गङ्गबु चोकमा निक्लिनु भनेको रुमबाट लगभग पनि म बसेको रुमबाट लगभग 15 मिनट जति लाग्छ होइन। अब सामान तामान भयो भने त अलिकति 20 मिनट नै लाग्छ, नै गाडीमा 10 मिनट जति, 5-7 मिनट त लाग्छ, म्याक्सिमम् लाग्छ। छोरी मान्छे म एक्लै निक्लिन्छु त, अनि राति हुँदै मलाई कसले ट्याक्सी दिन्छ कि, पठाउ बुकिङ गर्नुपर्ने हुन्छ, सामान झोलाहरू हुन्छ है। कस्तो म त सक्ड भयो क्या आज। यसले मलाई के भन्छ सिट र टिकट दिएन नि, यसको म 12 बजाइदिन्छु, किनकि मेरो फल्ट छैन नि त, यसले टाइमिङ पनि तोकेन प्लस अनि 2 बजी राति फोन गरेँ क्या, थाहा हुन्छ त मस्त निन्द्रामा सुतेको मान्छेलाई। सो एनिवे आज हेरौँ, आज चाहिँ मेरो गाईघाट के भन्छ काठमाडौँ टु गाईघाटको यात्रा हुनेछ, हेरौँ आज कस्तो यात्रा रहन्छ मेरो। त्यसले मलाई गाडी छुटिसक्यो भनेछ। एनिवे अर्को हेर्छु म। यो मेरो ब्याग रेडी छ, यहाँ रेडी छ। अब त्यो मान्छेले चाहिँ त्यसकोमा म अहिले गइनँ, अर्कै मैले फोन गरेर बुझिसकेँ। सो अब चाहिँ म घरबाट निक्लिन्छु किनकि लेट हुन्छ ल। म पुगेपछि हजुरलाई बाँकी आजको दिनभरिको मेरो यात्रा कस्तो रहन्छ देखाउनेछु।
सो गाइज, म चाहिँ यहाँ के भन्छ भने गाडी चढिसकेँ। यो चाहिँ मेरो इभी हाइएस्ट गाडी रहेको छ, ज्यालनी। इतनी छोटी सी ज्यालनी, यहाँदेखि कोही जानै चाहँदैन। मान्छेहरूको यति लर्को छ नि, के गर्नु, दसैँमा गाउँ जानु त कुरै नगर्नु, टु मच। तपाईँहरूलाई म देखाउँछु अहिले। यसो मलाई त गाडी बनाएर एकदम हैरान भइरहेछ। मेरो त अब बानी अभियसली सुतेरै जानेछ। Let's see, हेरौँ, म सुतिनँ भने चाहिँ भिडियो क्लिप निकाल्छु, सुत्यो भने त एकैचोटि गाउँको निकाल्छु ल, किनकि मलाई चाहिँ एकदमै निन्द्रा लाग्छ गाडीमा, सुतिनँ भने भमिट आउँछ ल, त्यही भएर गाह्रो छ मलाई।
सो फाइनली गाइज, म चाहिँ भमिट गरेर मर्न लागिसक्यो। मेरो हालतहरू कस्तो धेरै पङ्चर छ। गाडीहरू धेरै नचढेको, ए गाडी नचढेको धेरै भयो नि त, अनि यस्तो बनिरहेको छैन, पानी पनि खान मन छैन। बिहानदेखिको के पानी चाहिँ खाएको थिएँ मैले, कागती पानी त्यति हो। अनि त्यो त ट्याब्लेटले पनि रोकेन आज त खै।
दुईवटा खाँदा पनि रोकेन, सुत्ने ठाउँ पनि अप्ठ्यारो, गाडीमा त्यही त हो, सुत्न पनि सकिनँ। सो अहिले चाहिँ म भकुन्डो बेसी खाजा खाने ठाउँमा छु। मेरो साइडमा हेर्न सक्नुहुनेछ गाडीहरू सब चार्ज लगाएर छ। हाम्रो चाहिँ इभी गाडी हो, मतलब इलेक्ट्रिक गाडी हो। अनि यति हुस्से लागेको छ, यति चिसो छ कुरै न, पुरा कोल्ड कोल्ड छ कि एकदम चिसो चाहिँ मौसम चाहिँ पुरा हुस्से लागेको छ। मलाई यस्तो जाडो हुन्छ भने थाहा पाएको भए ज्याकेट हातमा बोक्थेँ, सबै उहाँ उयसमा माथि उसमै छ सामान, ब्यागमै छ नि त, सो लिन पाइनँ। एनिवे अब म्यानेज गर्नुपर्छ, किनकि उतातिर त चिसो हुन्छ भनेर सोचेको थिइनँ कि यतातिर चिसो हुँदो रहेछ। I don't know, थाहै थिएन। सो let's see, मलाई खाना त केही मन छैन, बन्द गर्दा गर्दा हालत पङ्चर भइरहेछ। त्यहाँ मैले चटपटे चाहिँ देखिरहेको छु, म चटपटे जान्छु ल, चटपटे खानलाई। यति धेरै भिड छ, हेर्न सक्नुहुन्छ सबै गाडीहरू भेला भएर। को हुनुहुन्छ यहाँ? चटपटे खानु न दिदी।
चटपटे पनि रहेछ त्यहाँ। कतिको बनाइदियो?
50को बनाउनु न, पिरो कम हाल्नु न पिरो।
पुऱ्याइदिइहाल्नु चटपटे सारा।
So guys, this is my चटपट। अब म चटपटे खान्छु ल। जस्तो चाहिँ दिदीले चटपट बनाउनु भएको, कमेन्ट गरेर कस्तो गाह्रो भयो। चटपट चाहिँ अब अमिलो पिरो हुन्छ नि त, सो ट्राई गर्छु ल मेरो चटपट। किनकि चार्ज लाउने अरे कि हाम्रो गाडीहरू, त्यही भएर टाइम छ हामीसँग। Not bad, ठिक छ गाइस। बिगन अब यही भए पनि ठिक ठिक छ नि, भुजा मात्रै छ, केही छैन सामान चाहिँ। केराउ नै हाल्दैन छ त्यो, ऊ त केराउ हाल्दिनँ। धन्यवाद। मलाई चाहिँ चटपटेमा केराउ मनपर्छ क्या अलिक ज्यादै, अरू केही नभए पनि हुन्छ। केराउ चाहिँ, काँचो केराउ चाहिँ खुब मनपर्छ आजकल। So cheers. पलेटी कसरी खाने हो? गाइस यहाँ चाहिँ टु मच चिसो छ हौ, कस्तो चिसो छ आमा। तातो सुप खानु मन लागेर चिसोले क्या। हामीले खायो, अहिले सबै निकालेको पनि छैन। के खालको दही खानु। सो गाइज यो रहेको छ हाम्रो गाडी, इलेक्ट्रिक गाडी। चटपटे अझै यति नै बाँकी छँदैछ। यस्तो गाडी है हाम्रो। अहिले कति चाहिँ पुऱ्याउँछ थाहा छैन। सो गाइज होइन, आजको यात्रा चाहिँ यस्तो जाम भरिएको छ। मलाई चाहिँ चिसो पानी खानु मन लाग्यो, म घरबेटीमा पानी मागेर खान्छु ल घरमा। सो गाइज मैले चाहिँ पानी पनि मागेँ।
लिनुहोस्, thank you है। सो मागेर पानी पनि खाएँ मैले। यो घर यस्तो छ हाम्रो पहाडमा, हाम्रो घरको पहाडतिरको याद आयो क्या, यस्तो यस्तै हुन्छ पहाडमा। अब घर जान हामीहरू पुगेला जस्तो छ नि त साथीहरू, यस्तो छ। सो गाइज अब चाहिँ हामीहरू यहाँ हेर्न लागेको है त अगाडि कस्तो छ स्थिति। ए मान्छेको भिड थोरै छ यहाँ। कस्तो छ र स्थिति? गम्भीर छ।
आउनु बस्नु अब।
निस्क्यो निस्क्यो। फेरि हेर्नु मन लाग्यो साथीहरू। उताबाट गाडी आउँदैछ, उहाँ साइडबाट आउँदैछ, हेर्नु त जाम थोरै छ। यो मूर्ख मान्छेहरू छ क्या, यिनीहरूले गर्दा हो जाम हुने त, दिमाग छैन पागलहरू। आफ्नो वेमा लेनमा हिँड नि। अघि त के भन्दै थियो अरे, बाटो छैन भने भएन आओस् भन्दै छिरेको यो गाडी। यस्तो ढकेर उता हालिदिनु पर्ने पागल, दिमाग छैन एउटाले गर्दा साह्रो दिमागै छैन क्या। खालि ओभरटेक गर्नु खोज्छ है साथीहरू, ओभरटेक गर्नु खोजेर हैरान। यहाँ बाढी आएर फेरि खतरा छ बाढी, घाम फेरि त्यस्तै छ। म यसरी हिँडिरहेको छु, मेरो साथीभाइहरू यहाँ गाडीहरू लगाएर जाम भयो, त्यो त लफडै पर्नु लाग्यो क्या। ल है साथीहरू, हाम्रो लास्ट बिजोग छ, के गर्ने होला, मलाई दिक्क लागिसक्यो। हाम्रो गाडी उ त्यो छ, उता मान्छेहरू सब अब चाहिँ खुल्छ कि भन्ने आशाले चढिरहेको छ। म नि जान्छु पहिला।
उठी हजुर आइसकेको थिएँ, 4 कतिमा आइसकेको थिएँ, सुते पनि एक घन्टा त पुरेन होला मैले, एक घन्टा त पुरेन
अनि 4 बजे आएर रहेछ नि, 4 बजे हिँडेको भए यस्तो जाममा त परिँदैन थियो।
2 बजे उठ आऊ भन्नु के।
अनि बहिनीले फोन गरेपछि खाली आउनु मिलेन, उसको मान्छे हाल्नु पर्यो।
कहाँ मेरो कहाँ थियो दाइ?
त्यसपछि फेरि उसले गर्यो, अर्को मान्छे हालिसक्यो, फेरि उसलाई फेरि उता गर्नु पर्यो। अनि त्यो कहाँ त्यति सजिलो छ र, भन्न पो सजिलो छ र।
हामी 4 बजे हिँडेको है तल पक्रिनु क्या।
आज न भात न पानी हुने भएन, चटपटेको भरमा अहिले पनि चटपटै खायो मैले।
भात त टन्न खुवाउनुपर्छ अहिले तल।
मिठो ठाउँ लिएर रहेछ।
चिया पकाउनु
खुवायो।
ठुलोले के
जाम खुलेको माथि
दाइले खुवाउनुहुन्छ अरे क्या?
हजुरलाई त गाडी गएको थियो।
अँ दाइले पुरा मुसेर ल्याउ खाऊ भन्दै।
न नेट चल्छ न जाम खुल्छ।
नाना किनेको हो।
कहाँ चल्नु गाडी चल्दैन अहिले गाडी।
सो फाइनल साथीहरू, हामी चाहिँ खाना खाने ठाउँमा आइसकेको छ सिन्धुली। एकदमै गाह्रो भएछ मलाई चाहिँ, बमिट आज धेरै नै गरेँ, अनुहारको गति यस्तो भएको छ। यस्तै लास्टै टु मच। आजभन्दा अगाडिको दिनमा त बरु म बमिट नगरिकन उ नभइकन आएको थिएँ। योचोटि त ओ my God, यति बमिट भयो, यति बमिट भयो। अनुहार हेर्न पुरा डमडम भइरहेको, सुत्दै सुत्दै बमिट गरे गरे बगेको बगै भएर केही खानै मन छैन, केही खानै मन छैन। अब यसमा चाहिँ खाना खुवाउनलाई गाडीवालाले चाहिँ हालिरहेछ। अब चिसो चाहिँ खान्छु म, अरू नखाने चिसो पानी चाहिँ खान्छु। यहाँनिर जानु पर्यो चिसो लिनलाई। एक त यहाँ मेरो लुगा हेर्न पानी पोखेर लुगा कस्तरी भिजेको पुरै, बस्ने सिटमा पानी पोखेर पुरै भिजेको, सिक्सेको लागेर मर्न लाग्यो म। यहाँ आइसक्रिम पाउँदो रहेछ, बरफ छ, नुनिलो बरफ छ छैन? को त देऊ न मलाई लेमन देऊ न। कति हो भन त, देऊ त, पानी पनि देऊ एउटा।
कति भयो? 75। अहिले चाहिँ पानी लियो पनि लियो, यहीँ उभिएर खानु पर्ला, कस्तो उ भइरहेछ। आज म खाना चाहिँ खाँदैन किनकि टु मच भमिट भइरहेछ। यस्तै पेय पदार्थ पिउँदै जान्छु म। लेमन कागज पिउनै जाने हो। गाइस मेरो अनुहार हेर्नु, आमामा माटै माटो, देख्नु माटो कति छ ल, यस्तो छ हेर्नु त मैला कति धेरै रहेछ ल, नसकिने भयो क्या यस्तो अल्छी लाएर दिक्क लागिसक्यो। कतिखेर घर पुगेर डङडङ सुत्न मन लागिसक्यो। मुन्टो पनि गरिरहेको छ। गाडी हिँड्न लागेको छ अब हाम्रो चाहिँ चार्ज लगाउँदैछ, के हुन्छ हेरौँ। गाइस म चाहिँ होइन यहाँ हाम्रो के भन्छ यसलाई थाहा छैन, I don't know यसलाई के भन्छ, भ्यान भन्छ होला, भ्यान टाइपको गाडी छ, लोकल गाडी चढिसकेँ। ब्याग चाहिँ मैले यता लगाएको छु, यो चाहिँ मेरो भएको घरमा चाहिँ एप्पल त्यसमा चाहिँ के भन्छ त्यसलाई समोसा घरमा बसेर त्यही हो। उता के भन्छ अरे डाइरेक्ट उता चढ्यो भने थापाथलीमा झर्नु पर्ने, एकैचोटि गाईघाट बजारमा झरेर यता यो अटो भ्यान चढेर म घर जाँदैछु। अब त्यहाँ बिचमा चाहिँ दाइलाई बोलाएको छु। हाम्रो गाउँ चाहिँ कस्तो राम्रो छ, हरियाली, चारैतिर हरियाली छ, म तपाईँहरूलाई देखाउँछु ल। सी हाम्रो गाउँ यस्तो छ यहाँ, कस्तो राम्रो हरियाली छ, भैँसी पनि त्यहाँ छ, यस्तो छ चारैतिर हरियाली हरियाली। गाउँघरमा यसरी हिँड्नको छुट्टै मजा छ, मलाई मनपर्छ। पछाडिबाट गाडी हेर न यहाँ गाडी गाडीहरू। सो हजुरहरूलाई मैले देखाइसकेँ मेरो घर जाने बाटो। बाँकी क्लिप चाहिँ मैले देखाउन पाइनँ किनकि सामान झोला झ्याम्टा एक्लै, अनि गाडी खोस, अनि फेरि अलिकति समोसा ए के भन्छ कोसेली किन गर्दा गर्दा त्यो भयो, त्यही भएर मैले बाँकी क्लिप चाहिँ देखाउन पाइनँ। अब यही टुकटुकमा चढेर गएको म तपाईँलाई देखाउँदैछु। मजा आइरहेछ, लोकल गाडीमा नचढेको पनि धेरै भइरहेको थियो। प्लस यो चाहिँ मलाई बचपनको याद आउँछ क्या यसरी चढेको। बच्चामा हामीहरू यसरी नै चढेको, खुब चढ्थ्यौँ हामीहरू अप एन्ड डाउन गर्नलाई। अनि त्यतिखेर अलिकति ब्यालेन्सहरू पनि हुँदैन थियो, भाडा तिर्नको लागि पनि। म आज मरिसकेको थिएँ क्या, भमिट गर्दा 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 अलिकति मेरो चाहिँ अनुहार चाहिँ अलिकति फ्रेस भएको छ। सो एनिवे अब म मेरो दाइ आउँछ अनि बाँकी म क्लिप गर्छु ल म झरिसकेपछि। सो फाइनली साथीहरू म चाहिँ अब हाम्रो यो स्टेसनमा आइसकेको छु। मेरो सामान चाहिँ दाइले झरिदिनुहुन्छ। कति रुपियाँ लाग्छ I don't know, थाहा छैन कति रुपियाँ लाग्छ यार भाडा, पैसा पो छ कि छैन। दाइ कति हो? 35 रहेछ खालि, जम्मा 20। नि दाइ चेन्ज रहेनछ मसँग, चेन्ज रहेनछ। 25 मात्रै पुग्यो क्या। कहाँ गयो होला बाउ? ल
400।
Thank you है, त्यो सामान झार्दैन ल। सो 35 रुपिस रहेछ साथीहरू। दाइ आइसकेको रहेछ। यता उता छ मेरो दाइ, उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ। कसरी लाने हो? दुईवटा झोला छ।
किन रेडी त?
ए लुगा धुने लुगाहरू ल्याएको छु। म चाहिँ कहाँ बस्नु?
हिँड्दैछ।
ए ल झोला अर्को चेप्रा छ।
उता हाल न उसमा। गाडीबाट ल्याएर कि घुमाएर ल्याएर?
गाईघरबाट ल्यायो नि, गाईघरमा ओर्लेको, चुवाडेमा नओर्लेको। ओ चुवाडेमा ओर्ले 300-400 लिन्छ, 400 रुपियाँ पो लिन्छ चार। हाम्रोतिर चाहिँ यसरी साइकल लिन्छ।
त्यसलाई फुल भाडा दिएर त ल्याउनु पर्ने नि त्यसलाई त भाडा लिएपछि फुल भाडा त
400 रुपियाँ लिन्छ ती 10 मिनटको बाटोमा। सो फाइनली दाइ चाहिँ हिँड्नुभयो, म पनि हिँडेँ। सो मैले चाहिँ दाइलाई पनि भेटेँ।
हिँड्ने त टमाटर सकिन्छ।
टमाटर कहाँबाट? त्यहाँ बजार लिनु?
म यताबाट आउँछु।
म नि यताबाट जाने हो, उताबाट जान्न। दाइलाई भेटेँ होइन, यही झोला पनि लिएर। अब म पहिला उहाँ पुगिसक्छु नि, मेरो अनुहारको गति न मति भएको छ। यताबाट नजाने, बजार यता छ त नि, आउनु यता। ल दाइ पछि पछि, म अघि अघि। सो अब म पहिला घर पुग्छु ल सरासर साथीहरू। बाख्रा छ र मिनी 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 यता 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 त्यहाँ छ र लु यसले टेरेन बदमास। कसरी लानुहुन्छ यो अब?
कार्टुन।
अँ उकालोमा। यो चाहिँ हाम्रो लोकल मार्केट भयो। अनि म चाहिँ मही लिँदैछु साथीहरू, मही हाल्दैछु। ल ल 1 लिटरै दिनु। सो गाइस यो चाहिँ हाम्रो लोकल एरिया है। केटाकेटी पहिला हामीहरू यस्तो थियो, यस्तै थियो, कस्तो बाल्दै बाल्दै भएर खेलिरहेको छ। पहिला हामीहरू त्यस्तै थियो, अहिले त्यो जमाना गयो है साथीहरू, त्यो समय त्यो जमाना। के छ खबर दाइ? भर्खर आउँदैछु। ज्वाइँ त बाहिर हुनुहुन्छ? बाहिर अहिले हो, 6-7 वर्ष भइसक्यो, जाँदै आउँदै गर्नुहुन्छ। के होइन डल्लीको हो, म काली हो नि त। यहाँ त के के बनेको दाइ कता गयो? भयो अहिले फेरि फर्किनु पर्छ बेकारमा। यो मैयाले हेर्ने गाइस, कैला मैया सन्चै छ? के छ खबर?
काली
के छ खबर?
ठिक छ नानी। कहिले झऱ्यो?
भर्खर आउँदैछु।
ज्वाइँ पनि गएको छ
जहिले बाहिर हुनुहुन्छ नि त,
त? कहाँ बस्छ?
काठमाडौँ।
काठमाडौँ काम गर्दै होला नि।
अँ कामै गर्दैछु, मेन परमा मान्छेलाई बेच्ने।
के काम गर्छ? पैसा कति हुन्छ नानी?
ठिकै हुन्छ, पुग्छ।
कुन कुन देश पठाउने गर्छ?
बा दुबई, कतार, मलेसिया, युरोप सबै।
ड्राइभर के छैन र देवा छ नि ड्राइभर त जान्छ नि मिलेर।
को जान्छ? ड्राइभरको थियो छ, मरिसस जान्छ नि छ।
मलेसिया
मरिसस भन्ने एउटा ठाउँ छ, त्यसको लागि चाहिँ कति स्यालेरी हुन्छ, 50-60 हजार हुन्छ महिनाको।
महिनाको
खाएर 60,000।
खाएर 60,000 अनेका नेपालको।
अँ भनेको नेपाल
ककरो त लाखै हुन्छ, 1.5 लाख हुन्छ।
त्यो त सुरुमा दिँदैन नि त नि, बिस्तारै पो दिन्छ त, सुरुमा त कहाँ दिन्छ र।
अँ बिस्तारै काम मेरो देवा जानु बेला थियो।
अँ ल ल भर्खर आउँदैछु अङ्कल।
तपाईँ के के भरेको छ?
अँ कता हिँड्नु भएको? ल म यहाँ थाकेर आज भमिट गर्दा गर्दा मर्ने बेला भएछ, जिन्दगीमा गाडी नै नचढे जस्तो क्या। ज्वाइँ बाहिर हुनुहुन्छ। होइन होइन, के लिएर गाइज यहाँ त पिच बनाएको छ, हाम्रो घरसम्म त ग्राभल मात्र होला छैन भन्छ। ल ल जानु जानु। अब त्यो टुकटुकले होइन, त्यहाँबाट आउँदाखेरि 300 350 400 रुपियाँ भाडा लिइदिन्छ क्या। अनि त्यही भएर मैले त्यहाँ बरु गाईघाटमा सिधै झर यहाँ टुकटुकमा आयो भने 35 रुपियाँमा आयो। 35देखि यता दाइले लिनु बोलाएको अलिकति त हो। त्यहाँदेखिको 10 मिनटको बाटो। अनि हुन त वान वे उनीहरूलाई फर्किने बेला कोही हुँदैन, सिङ्गल हुन्छ, त्यही भएर उसले त्यत्रो पैसा माग्छ कि, त्यही भएर मलाई यहीँ जाम चढिनँ म चाहिँ। जे होस्।
कान्छाले आज भुकै नरहेछ।
बुवा सबै तपाईँहरूकै हो? कति धेरै भएछ बाख्रा?
के धेरै भएछ, छोरा त छैन।
अँ 6वटा। अनि पहिला एउटा थियो, दुईवटा कि तिनवटा थियो। तपाईँले लानुहुन्छ आज भोलि बाख्रा? ए
घर बसेर के गर्नु,
अँ अल्छी लाग्दो।
अल्छी लाग्छ घरमा।
अँ
बेलुका मात्रै चढाउँछ बाउ।
अनि त लानु दिँदैन, रोका गरेछ भन्थ्यो त।
कहाँ खोल्यो भने
हो र? ठुलो अहिले
दाउरा मात्र हो क्या।
दाउरा मात्र बाख्रालाई पनि रोका गरेको थियो त, चराउनु दिँदैन थियो त।
है थाहा छैन मलाई।
कता लानु भएको? कति कुन साइड? यो भित्तामा
यो भित्ता होइन, उता रोड पारी।
रोड पारी उता? ए काली आइछ लिनलाई। को भने त? चिनिन मैले? फाइनल सक्यो? ल ल बोक। अँ के बोक्छस्?
हिजै सकेको।
मै बोक ल।
यो
ल
के हो यो?
काली ठुडी के गर्दैछस् भाइ? सन्चै छस्? ल हिँड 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 हिँड।
मेरो फोटो
किन लाज लाग्यो? झन् तेरो आउँछु। तैँले छोटो लुगा किन लाग्यो काली?
यो दिदीको।
कुन दिदीको?
मेरो अनि कुन दिदीको हुन्छ?
छोटो भयो नि तँलाई टिक्रिक्क भयो।
बस्दाखेरि कस्तो टाइट हुन्छ यहाँ।
अँ
म त बेसी टाढाबाट आन्टी जस्तो लाग्यो मलाई यहाँ।
हो र?
म त
नानी पनि भइसकेको छ त्यत्रो। अस्ति भर्खर बिहेमा गए जस्तो लाग्छ।
होइन, अस्ति जन्मेको ईशा जहिले खेल्न आउँछ नि।
अँ अन्त
अनि सन्जु दिदीले पढाउनुहुन्छ त स्कुलमा मार्क्स दिनुहुन्छ?
अनि सन्जु पढाए पनि अन्त नलेखेपछि मार्क लेखिँदैछ भने अनि मार्क कसरी दिन्छ त्यो पहिला भन्न।
मार्क
अँ गाइज हाम्रो गाउँ चाहिँ यस्तो छ है। के राख्दै अब के गर्नुहुन्छ? गाउँ चाहिँ यस्तो छ।
2-2.5-3 बजे नै झर्छ।
अँ 2 2.5 3 घन्टा जाममा परेर मान्छे कस्तो बिजोग भएको थियो। आज त बेलुका आइपुगिन्छ जस्तो थियो। उसको सिन्धुली खुर्कोटमा जाम परेर नेटवर्क पनि नभएर 3 घन्टा जाममा पर। जा नानी मुढाले पानी लिएर कस्तो बिजोग भयो हामी।
कुन पानी, चिसो कि तातो?
हो फ्रिजमा होला पानी, हेर त नानी। के पानी राखेको छ नि फ्रिजमा?
छैन उहाँ माथि त्यो बिहान अल्छी लाग्दो।
सो फाइनली म चाहिँ अब पहिला आफ्नो घर आइसकेँ होइन। पहिला म ड्रेस चेन्ज गर्छु, थाकेर मर्न बेला भएछ।
यो ढोका खोलेर।
सो गाइज म चाहिँ नुहाइ धुवाइ गरिसकेँ होइन, रेडी गर्मी भएर फ्रेस पनि भइसकेँ। अब चाहिँ आजलाई यति नै, भोलि आगा के भन्छ अर्को म भिडियोमा ल्याउने छु। मेरो नानी यहाँ छ। बाई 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 गर्दै जा बाबाले बोलाउँदैछ।